यसकारण यदि
तिमीहरू ख्रीष्टसँग बिउतेका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ
ख्रीष्टसँग बिउतेका छौ भने माथिका कुराहरू खोज, ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ।
बसिरहनु भएको छ।
है, यो प्रभुको दास पावल, जसलाई पहिला साउल भन्थे, अनि क्रिस्चियनहरूलाई नै हिस्याउनु, जेलमा हाल्नु, स्टेफनलाई त मार्नु पनि सघाएको भन्छ उसैले आफ्नो गवाईमा भन्छ। क्रिस्चियनहरूलाई देख्नै नहुने, जेल नेल घिस्याउने सब कुरो गर्ने अधिकार उहाँले पाएका थिए। अदालतबाटै हो अधिकार पाएका थिए, तर सम्राटै थियो, तर क्रिस्चियनलाई देख्नै नहुने। आज यस्तो व्यक्तिलाई प्रभुले परिवर्तन गरेर आफ्नो काममा लगाइकन जब त्यो दमस्कसको बाटोमा उसलाई ज्योति चम्काउनु भयो क्रिस्चियनहरूसँग, त्यो ज्योतिमा चम्किएर आँखा उठाएर हेर्दाखेरि उसले के भने, तपाईँ को हुनुहुन्छ? त्योभन्दा अगाडि तपाईँ भन्ने शब्द उसकोमा आउँदैन। तपाईँ को हुनुहुन्छ? तिमीले जसलाई सताउँदैछौ म हुँ भनेर भन्नुभयो। त्यो चाहिँ साउल थियो, त्यसले त्याग गर्यो। यही साउल चाहिँ पावल भएर आज कलासीको मण्डलीलाई तिमीहरू ख्रीष्टसँग बिउतेका छौ भने माथिका कुराहरू हेर भनिकन भन्छ। तिमीहरू ख्रीष्टसँग बिउतेका छौ भने माथिको कुराहरू। उसले चाहिँ त्यो दमस्कसको बाटोमा जहाँ उसलाई ज्योति चम्क्यो नि, त्यही घडी चाहिँ यो कुरा ख्रीष्ट चाहिँ परमेश्वरको दाहिने हातपट्टि छ, अनि प्रभु ख्रीष्ट मात्र उद्धारकर्ता हुनुहुन्छ, मृत्युपछि जीवन दिने प्रभु येशू मसीह बाहेक कोही छैन भन्ने कुरा त्यो ज्योति चम्किँदाखेरि उसले देखेका थिए। त्यति बेला त्यो ज्योति जब उसलाई चम्क्यो त्यति बेला त्यो कुरा देखे, त्यति बेला त्यो कुरा देखे उसले। ज्योति चम्क्यो लड्यो भन्ने कुरालाई पनि हामीले हेर्छौँ है, तर ज्योति चम्किएर त्यो लडेको बेलामा चाहिँ उसले चाहिँ के देखेको थियो त्यो कुरा हेर्नुपर्छ, त्यो कुरा हेर्नुपर्छ। रोमी 1 अध्यायको 4 पद पढिदिनुहोस् त।
र पवित्रताको आत्मा अनुसार उहाँ मरेकाहरूबाट बौरेर उठ्नु भएको कारणले सामर्थ्यसहित परमेश्वरका पुत्र ठहरिनुभयो।
मरेकाहरूबाट बौरेर उठ्नु भएको कारणले यो कुरा देखे। प्रभु येशू मसीह मात्र मरेकोहरूबाट बिउतेर सामर्थ्य बिउतुन हुने चाहिँ उहाँ मात्रै हुनुहुँदो रहेछ भन्ने कुरा त्यति बेला देखे। त्यस घडी नै है अब मैले के गर्नुपर्छ भन्ने कुरा देखे। अनि उसलाई प्रार्थना गरिदिनु जानेहरू पनि डराउँथे। अबै उसले त सबै जेल घिस्याएको, कहाँ जान्छु म, जाँदिनँ भनेको थियो होला है। हननिया भन्नेलाई उसलाई प्रार्थना गरिदिनु भने हात राखेर उसलाई प्रार्थना गरिदिनु भनेर पठाउँदा चेलाहरू हिचकिचाइरहेको थिए, जान डराइरहेको थिए, चेलाहरू त्यहाँ जान डराइरहेको थिए। अनि प्रभुले भन्नुभयो, उसले मेरो निम्ति कति दुःख भोग्नुपर्छ त्यो मलाई थाहा छ, त्यहाँ तिमीहरू गएर हात राखेर प्रार्थना गरिदिनु। उहाँ गएर हात राखेर प्रार्थना गर्दै बप्तिस्मा लिए। त्यसपछि उसको सबै आँखाबाट सेप्राहरू झरे भन्ने कुरा हामीले देख्छौँ, पढ्छौँ होइन। सेप्राले केलाई देखाउँछ भने आँखाबाट हेर्ने पापहरूलाई सबै उसको घमण्डहरू चुर भए। अनि ऊ प्रभुको काममा लागे, प्रभुको काममा लागे। अनि यस्तो कुरा छ, ऊ संसारको अन्त समय मुक्तिको कारण बनिनुपर्छ भन्ने कुरा उसले गर्छ। आउनुहोस् त, संसारको अन्त समय हो मुक्तिको कारण बनिनुपर्छ भनिकन भन्छ। प्रेरित 13 49 पद, 47, माफ गर्नुहोस्, 47 पद पढिदिनुहोस्। प्रेरित 13 47 पद।
किनकि प्रभुले हामीलाई यसरी नै आज्ञा गर्नुभएको छ, मैले तिमीलाई अन्य जातिहरूका
प्रभुले यसरी आज्ञा गर्नुभएको छ, मैले तिमीलाई अन्य जातिहरूका
ज्योति हुनका निम्ति ठहराएको छु,
ज्योति हुनको निम्ति ठहराएको छु,
तिमी पृथ्वीको छेउसम्म मुक्तिको कारण हुनुपर्दछ।
पृथ्वीको छेउसम्म मुक्तिको कारण हुनुपर्छ भनिकन। अघि जब हो तिमी मुक्तिको कारण बनिनुपर्छ भन्ने कुरा जब उनले प्रभुबाट यो कुरा सुने नि, उसको आयो नि वचन, उसले आफ्नो वचन मानिलियो। त्यहाँदेखि पछि सरेन, एक कदम पनि पछि सरेको कुरा हामी देख्दैनौँ। त्यहाँदेखि त उसले पत्रुसपतिको मण्डलीलाई पुरा सम्हालेर लग्यो, जस्तै अवस्थामा पनि उसले मलाई कतिको मेरो निम्ति दुःख भोग्नुपर्छ, कति के के गर्नुपर्छ भनेर प्रभुलाई थाहा थियो। पहिला प्रभुका जनहरूलाई सताएको थिए नि, पुरा कुट्थे, पिट्थे, भाटा लाउँथे, अघि कोर्रा लाउँथे, भाटा लाउँथे, जेलमा हालिदिन्थे। पत्रुसलाई झन् जेलमा हालेको उसलाई मण्डलीले प्रार्थना गरिरहेको थिए, छुटकारा भयो है यही व्यक्तिले। अन्त पछि त जब दमस्कसको बाटोमा उसलाई उद्धारको ज्योति चम्केपछि, परिवर्तनको ज्योति चम्केपछि, सुधारको ज्योति चम्केपछि उसले कलस्सीको मण्डलीले छ, तिमीहरू ख्रीष्टसँग बिउतेका छौ भने माथिका कुराहरू हेर। अब दुई पनि पढ्नुपर्छ। कलस्सी 3:2 पद। यत्रो झोलामा केरा बोकेर आएछ, 2 दिन भइगयो हो, हामी खाँदैछौँ। अन्त मेरोमा पनि सानो पटे सब्जी कसैले पनि खाने बानी छ। भाइकोमा भेन्डी छैन र ल्याइदिउँ, पर्दैन दाजु भयो भने। भोलिपल्ट यति भेन्डी बोकेर आएछ, भेन्डी है। अन्त दिनमा झन् भेन्डी 3 दिन त भइगयो हो। भोलिपल्ट यति लामो लौका बोकेर आयो, 4 दिन त भइहाल्यो, महँगो जमानामा हो, 4 दिन भइहाल्यो। अन्त के अरे फेरि अर्को दिन त उसले के अरे कलिलो कलिलो भयो भने यसको भक्कु बोकेर आयो। अन्त 5 दिन त भइहाल्यो हो। अनि छैटौँ दिनमा चाहिँ उसले बारी भएको त्यो सिमी निकालेर ल्याएछ। अन्त ल भाइ खाऊ भन्छ दाजु। अन्त मलाई अर्को मन के आयो भन्दाखेरि पृथ्वीमा सह्यो भने तिमीले राज्य गर्नेछौ भनेको वचन मलाई याद आयो क्या। तिमीले सह्यो भनेदेखि चाहिँ राज्य गर्नेछौ भन्ने वचन आयो। अन्त मैले एकछिन सहिदिएकोले गर्दा मैले 6 दिन राज्य मात्रै गरिनँ, खानु सबै खानु पाएँ हो। सह्यो भनेदेखि राज्य हुने रहेछ, सह्यो भनेदेखि। अनि मलाई के अरे सहनु भन्ने कुरा मजा पो लाग्छ, मजा लाग्छ। अन्त सबैले कहाँ दिन्छ र, कसैले के भनेर सहिदियो, उसमा भए पो ल्याओस्, उसको थियो र ल्याएको त हो। तर उसले चाहिँ के गरेको भने क्षमा दिनभर भन्नु नसकेर मिल्नु आएको। अहिले पनि बोकेर आउँछ। त्यति बेला 6 दिन त लगालगी भयो। अहिले पनि पहिला उसको बारी पाएको, अब उसको देउतामा चढाउँछ चढाउँदैन, त्यो नुहाकी चाहिँ मेरो पनि लिएर आउँछ, नुहाकी चाहिँ मेरो पनि लिएर आउँछ। यसरी सह्यो भनेदेखि चाहिँ अन्त हाम्रो क्रुसमा मरेको जीवन हामीले देखाउनु पर्ने रहेछ। रिस त उठ्छ नि है, रिस त उठ्छ। त्यसैले गर्दा सहनु भन्ने कुरा चाहिँ, यो सहनशीलता भन्ने कुरा चाहिँ हामीले जोगाउनु र सहनु सकेनौँ भने त्यही शैतानले खोसिदिन्छ र परिवारमा विभाजन आउँछ, मण्डलीमा विभाजन आउँछ, जग्गा जग्गा विभाजन आउँछ। यो के भएर भन्दाखेरि सहनु नसकेर हो, नम्रतामा आउनु नसकेर यस्तो भएको हो नि त। अब यही कुरा चाहिँ शैतानले डुलिदिन्छ। यसै कारण तिमीहरू ख्रीष्टसँग बिउतेका छौ भने माथि कुराहरू, जस्तै कुरा आओस्, जस्तै परिस्थिति आओस्, जस्तै भनाइ ठोकर आओस्, त्यति बेला हे प्रभु मलाई सहायता गर्नुहोस् भनेपछि प्रभुले सहायता गर्नुहुँदो रहेछ। यो त भयो एउटा कुरा है। अब यो कसले क्रिस्चियनहरूलाई सताउने, जेलजेल गर्ने, घसार्ने, स्टेफनको त मृत्युमा पनि सहमति जनाउने आज व्यक्तिले भनेको यो कुरा हो। अनि उसले क्रिस्चियन।
थिए, कहीँ सेवा सङ्गति गरेको सुन्नै नपाउने, देख्नै नचाहने व्यक्तिले चाहिँ यो दमस्कसको बाटोमा जब उसले तपाईँ को हुनुहुन्छ भनेर उकालो फर्केर हेर्दाखेरि उसले दर्शन पाएको कुरा। अघि रोमी 1:4 पढ्नु त फेरि हामीले पनि त्यसरी देख्नुपर्छ नि त। प्रभु चाहिँ यस्तो हुनुहुँदो रहेछ भने मुखले मात्रै होइन। हाम्रो एल्सेलामा प्रेमबा दाजु छ एकजना, यतिले मात्रै आनन्द नगर है भन्छ। अन्त पढिदिनुहोस् त।
र पवित्रताको आत्मा अनुसार उहाँ मरेकाहरूबाट बौरेर
पवित्रताको आत्मानुसार मरेकाहरूबाट बौरेर
उठ्नुभएको कारणले सामर्थ्यसहित परमेश्वरका पुत्र ठहरिनुभयो।
उठ्नुभएको कारणले सामर्थ्य प्रभु मात्र ठहरिनु भएको रहेछ भनेर त्यहाँदेखि उसले सबै कुरा त्यति यस्तो कुरा। अनि जग्गा जग्गामा चिठी लेख्दै जान्छ त्यो पाउलले, जग्गा जग्गा चिठी उसले चिठी प्रेरित कर्म उसको काम भयो। रोमीदेखि उसले प्रेरित कर्मदेखि उसले चिठी लेख्नु थाले, कुरा काम पनि गर्नु थाले, प्रभुको भनाइ खेरो हर परिस्थितिमा जान्नु थाले। केही जस्तो भएन उसले हर परिस्थिति हर भनाइ खेरो दिँदा त पानी जस्तै पिइदिन्थे, त्यस्तो भयो त्यस्तो मान्छेमा। आज हाम्रो पनि वर्तमान समयका हामी कलिलो मान्छे, हाम्रो पनि त्यस्तो हुनुपर्ने रहेछ, त्यस्तो हुनुपर्ने रहेछ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ यस प्रकारको क्या, तपाईँ को हुनुहुन्छ भन्दाखेरि दिएको दर्शन मुताबिक हामीले पनि मरे पनि प्रभुसँग, जिए पनि प्रभुसँग भनेर करार बाँधेको हुन्छ। बप्तिस्मा कतिको करार पक्का भएर नै जान्छ, कतिको हराउँछ पनि, कतिले त्यो बाटोमा हिँडिरहन्छ है। त्यसले गर्दाखेरि एउटा कुरा पढाउन आउनुहोस् त, एउटा मान्छे कसरी रहनुपर्छ, कसरी जिउनुपर्छ भन्ने कुरा यहाँ प्रभुको दास पावलले थेसलोनिका मण्डलीलाई लेखेको चिठी पनि हेरौँ न ल, कसरी रहनुपर्छ है। पहिलो थेसलोनिकी 1:3 पद पढ्नुपर्छ।
हाम्रा परमेश्वर र पिताको सामुन्ने तिमीहरूका विश्वासको काम,
हाम्रा परमेश्वर पिताको सामुन्ने तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम,
प्रेमको परिश्रम र हाम्रा प्रभु येशू ख्रीष्टमा भएको आशाको धीरज निरन्तर सम्झना गर्दछौँ।
प्रभु येशू ख्रीष्टमा आशाको धीरज निरन्तर सम्झना गर्दछौँ। यस प्रकारले थेसलोनिका मण्डलीहरूको विषयमा चिन्ता गरेर है, यो प्रकारको आशा, यो प्रकारको प्रेम, यो प्रकारको काम छ कि छैन भनेर चिन्ता गरेर प्रार्थना गर्दै यो तीनवटा कुराको चाहिँ हामी आशा राख्छौँ भनेर थेसलोनिका मण्डलीलाई लेख्छ। त्यो थेसलोनिका मण्डलीलाई मात्र नभएर आज हामीलाई पनि छ। अनि प्रभुले पनि त्यही चाहनुहुन्छ। अनि विश्वासको काम, प्रेमको परिश्रम, विश्वासको काम भनेको के हो है? हामीले प्रभु येशू ख्रीष्टमा भएर यो आफूलाई संसारमा बसुन्जेल मात्र नभए प्रभु येशू मसीहमा भएर सबै कुरो सहेर संसारको निम्ति मरेर ख्रीष्टको निम्ति जिएको कुरालाई चाहिँ विश्वासको काम भनेर बताएको छ। त्यो चाहिँ विश्वासको काम गरेको आशा चाहिँ हाम्रो नदेखिने कुरा। हामी यहाँ छौँ, प्रभुलाई त देखेका छैनौँ नि। सबैले प्रभु पाएको छु, सङ्गतिमा कुदिरहेको छु, दौडिरहेको छु है, दौडिरहेको छु, तर देखेका छैनौँ है। तर के भित्रको आँखाले देखिरहेका छौँ, भित्रको आँखाले देखिरहेका छौँ। त्यसले गर्दाखेरि है विश्वासको काम चाहिँ हाम्रो विश्वासको, हाम्रो प्रेमको परिश्रम है, प्रेमको परिश्रम देखेको छैन है। प्रभु ख्रीष्टलाई है त्यो बाटो हिँडिरहेका छौँ, प्रभुलाई देखेका छैनौँ। तर पनि प्रभु ख्रीष्टमा भएर, आज मण्डलीमा भएर है, एका दोस्राको अधीनतामा भएर काम गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। त्यो प्रेमको र पनि ऊ रिसाउँदैन, काम गरिरहेको छ, गरिरहेको छ।
गरिरहेको छ, निदाउँदैन है, परिश्रम गरिरहेको छ। केले परिश्रम गरेको त? त्यो इनाम पाउनुको लागि, आशिष पाउनुको लागि मात्रै गरेको हो त? हाम्रो दिन प्रतिदिनको आज ख्रीष्टमा जुन मन थियो त्यो मन तिमीहरू पनि रहोस् भन्ने कुराको लागि परिश्रम गरेको नि त है। तपाईँहरू मेरो अनेकता केमा आउँछ भन्दाखेरि हाम्रोमा प्रेमको सम्बन्ध भएन भने अनेकता आउँछ। अनि त्यो ख्रीष्टमा भएको प्रेमले चाहिँ ख्रीष्टकै निम्ति, मण्डलीको निम्ति, परिवारको निम्ति, आफ्नै निम्ति परिश्रम गर्न सिकाउँछ, परिश्रम गर्न सिकाउँछ। अनि त्यो ख्रीष्टमा भएको परिश्रमले तपाईँ र मेरो प्रेम बढ्दै जान्छ। यस्तो कुरा छ त। अनि धीरज भन्ने कुरा चाहिँ के हो, कस्तो लाग्छ तपाईँहरूलाई? धीरजको सम्झना गर्छु, तिमीहरूले सहेको आशाको धीरजको सम्झना गर्छु भनेर भन्नुहुन्छ। आशाको धीरज चाहिँ कसरी देखाउने त? कसरी देखाउने आशाको धीरज? होइन, आशाको धीरज कसरी? यहाँ फेरि पढिदिनुहोस् त, तल्लो भाग यो पहिलो सुन्नु 3:1 3को तल्लो भागलाई पढिदिनुहोस्।
येशू ख्रीष्टमा भएको आशाको धीरज निरन्तर सम्झना गर्दछौँ।
येशू ख्रीष्टमा भएको आशाको धीरज निरन्तर सम्झना गर्दछौँ। प्रभु यही चाहनुहुन्छ। प्रभु दास पावलले पनि यसैको आशा लगाइरहेको थियो। त्यो चाहिँ कसरी हुन्छ त? आशाको धीरज हामी कसरी त्यो धीरजले पक्का पनि हुनु भन्छ। रोमी 5 अध्यायमा आउनुहोस्। रोमी 5:3 पद पढिदिउँ ल पहिला।
अनि यो मात्र होइन, तर हामी सङ्कटहरूमा पनि आनन्द मनाउँछौँ, यो कुरा जानेर कि सङ्कटले धीरज
यो मात्र होइन, सङ्कटहरूमा पनि आनन्द मनाउँछौँ, यो कुरा जानेर सङ्कटले धीरज साथ पनि
अनि धीरजले खारिएको गुण र खारिएको गुणले आशा उत्पन्न गर्छ।
धीरज खारिएको गुण, खारिएको गुणले आशा उत्पन्न गर्छ। तपाईँ र मेरो गुण, प्रभु येशूमा भएको गुण चाहिँ खारिँदै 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 जानुपर्ने रहेछ। अनि त्यसले चाहिँ हाम्रो आशालाई अझै बढाउँदै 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 लाँदो रहेछ। यही चाहिँ खोज्नुभयो, त्यही हो धीरजले खारिएको गुण, धीरजले खारिएको गुण त्यसमा हुन्छ। जसरी अब एउटा सुनले कसैको गला कानमा हातमा चमक दिनुको लागि है, चम्किनुको लागि, त्यो सुनले के गर्नुपर्छ? सुनारेको भनको खुट्टाइ खाएको खायो गर्नुपर्छ। यसो हेर्छ है, फेरि कुट्छ, यसो हेर्छ, फेरि चेप्टाउँछ, फेरि कुट्छ, त्यो चम्किँदैनस् भन्दै दिन्छ कालेको। त्यहाँदेखि पनि भएन भने उसिन्छ पानीमा, पनि के के लगाएर पानीमा उसिनेर निकाल्छ। त्यो पानी उसिने त्यो खारिएको नि त, खारिएको त्यसले आफ्नो गुण देखाउनुको लागि त्यो पुरा पानीमा उम्लिनुपर्छ, पुरा उम्लिनुपर्छ त्यो। अनि बाहिर चिप्टाले चेपेर यसो हेर्छ, अब खारिएछ। हाम्रो विश्वास पनि त्यसरी नै खारिएको हुनुपर्दो रहेछ। यो हाम्रो विश्वास पनि त्यसरी नै खारिएको हुनुपर्दो रहेछ। अनि त्यो खारिएको विश्वासको त्यो गुणको आँखाले चाहिँ माथि हेर्दो रहेछ। तिमीहरू ख्रीष्टसँग बिउतेको छौ भने त्यो माथिको कुराहरू हेर। अनि त्यसरी खाली हामी विश्वासमा, हाम्रो परिश्रममा, सबै कुरामा है, सङ्कटहरूमा पनि, भनाइ खेदो निन्दा हर परिस्थितिमा पनि हामी धीरजसँग सहेका छौँ भने हामी खारिँदै जान्छौँ। धीरजसँग हामी खारिँदै। 4 पद पढ्नु नानी।
जब ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ
होइन, रोमी 5:4 पद।
अनि धीरजले खारिएको गुण र खारिएको गुणले आशा उत्पन्न गर्छ।
धीरजले खारिएको गुण, खारिएको गुणले आशा उत्पन्न गर्छ। हेर्नुहोस् त, खारिएको गुणले आशा उत्पन्न गर्छ। त्यो गुण खारिनु दिँदैन। यताबाट रिस ल्याउँछ, उताबाट भनाइ ल्याइदिन्छ, उताबाट निन्दा ल्याइदिन्छ, खान दिँदैन। यसले गर्दाखेरि हामीलाई खानेको गुण प्रभुले चाहनुहुन्छ। अनि यो थेसलोनिका मण्डलीलाई पनि यो आशा प्रभुदास पावलले लगाइरहेका थिए अनि प्रभुले पनि यही आशा लगाउनुहुन्छ। फेरि आउनु अब थेसलोनिकी 3 अध्यायमा आउनुहोस् ल। पहिलो थेसलोनिकी 3 अध्यायमा आउनुहोस्। पहिलो थेसलोनिकी 2 अध्यायमा 3 अध्यायमा फर्किनुहोस् है ल। 2 अध्यायको 18 पद पढिदिनुहोस् न।
यसकारण हामीले अर्थात् म पावलले घरिघरि तिमीहरूकहाँ आउने इच्छा गर्यौं, तर शैतानले हामीलाई रोक्यो।
तिमीहरूकोमा आउने इच्छा गऱ्यौँ, शैतानले हामीलाई रोक्यो। त्यो थेसलोनिका मण्डलीहरूको अवस्था गर्नलाई भिजिट गर्नु जाउँ भन्दाखेरि उनीहरूले निकै नम्बरको पछि प्रार्थना गरे होला, मण्डलीको फिक्री गरे होला, तर जानु पाएन। शैतानले रोकिदियो, शैतानले रोकिदियो, जानै पाएन है। अनि हाम्रो बडालाई पनि बडाको साथमा म पनि यहाँ कति जग्गा मण्डलीमा मेसको तृषित हृदयलाई तृप्त पार्नलाई प्रभुले जोगाड गर्नुभएको मेसको सेवा हामीले गर्न सकेनौँ। धेरै जग्गा समय बडाको साथमा मलाई पनि गएको छ। नेपालमा फल्ना फल्ना जग्गामा अब मेस खडा हुन्छ, मेसको सेवा गरेर आउँछ भने उता प्रार्थना भइरहेको छ कति जग्गा, तर यहाँ प्रार्थना अनुसारको काम हुनै सकेन। के होला त? त्यसले गर्दाखेरि शैतानले त्यो सबै बाटो रोकिदियो। त्यो त मेस खडा गर्ने भनेको त मामुली सेवा होइन त। कतिले हल्का सम्झिरहेको छ, त्यो आँटाको रोटी चप्दै चप्दै खाएको हो कि क्या हो? प्रभुको मेस भनेको प्रभुको एकतामा रहनुको लागि हो, प्रभुको देहको एकतामा टाँसिएर बस्नुको लागि हो। आज धेरै जग्गा मेस त हल्का भइरहेको छ, हल्का हल्का भइरहेको छ। अनि यो प्रभुदास पावलले यो थेसलोनिका मण्डलीमा गएर भिजिट गर्नको लागि धेरै अघिदेखि प्रार्थना गरे होला, तर शैतानले बाटो रोकिदियो। किन रोकिदियो? शैतानले बाटो रोकिदियो, जानु दिएन त्यो भिजिटमा। अनि उहाँ प्रभुदास पावलले एउटा जवान तिमोथीलाई प्रार्थना गरेर पठाइदिए, त्यो मण्डलीको आऊ, तिमी त जवान छौ, हेरेर आऊ, के छ कसो छ त्यो थेसलोनिका भनेर। अब यो पहिलो 3 अध्यायको तपाईँले पढिदिनुहोस्, समय कम्ती छ हाम्रोमा। 3 पदलाई पहिलो 3 अध्यायको 3 पद 4 पद पढिदिनुहोस् न ल।
यी कष्टहरूद्वारा कोही पनि ढलफल नहोस् भनेर,
यो कष्टहरूद्वारा कोही पनि ढलफल नहोस् भनेर
किनकि तिमीहरू आफै जान्दछौ हामी यसैका निम्ति ठहराएका छौँ, किनकि साँच्चै तिमीहरूसँग रहँदा हामीले कष्ट भोग्नुपर्छ भनी हामीले तिमीहरूलाई पहिले भनेका थियौँ र यस्तै भए पनि अनि तिमीहरूले पनि जान्दछौ।
तिमीहरू आफै जान्दछौ, यसैका निम्ति ठहराएका छौँ। तिमीहरूसँग रहँदा कष्ट भोग्नुपर्छ, तिमीहरूलाई पहिल्यै भनेका थियौँ, यस्तै भए पनि तिमीहरूले पनि जान्दछौ। हेर्नुहोस् है, कष्ट भोग्नुपर्छ, दुःख आउँछ, परिस्थिति आउँछ, प्रभुलाई ग्रहण गर्दा, प्रभुको बाटोमा हिँड्दा भनेर यो कुरा उनीहरूले प्रचार गर्दाखेरि पहिल्यै भनेको थियो, कष्ट आउँछ, दुःख आउँछ भनेर पहिल्यै उनीहरूलाई भनेको हुनुपर्छ। र तिमीहरूलाई हामीले पहिल्यै भनेको थियौँ, यो कुरा पहिल्यै जनाइदिएका छौँ भनिकन यो कुरा भनेका थिए। तर उनीहरू त त्यो कष्ट आउँदा पनि, परिस्थिति आउँदा पनि सहेर बसिरहेको रहेछ, आनन्द छ क्या। अनि तल 5 पद पनि पढ्नुहोस् ल।
यही कारणले मैले अब उसो सहन नसक्दा परीक्षा गर्नेले कुनै प्रकारले तिमीहरूलाई परीक्षाको गर्यो कि र हाम्रो परिश्रम व्यर्थै होला कि भन्ने ठानेर तिमीहरूको
यही कारणले अब उसो सहन नसक्दा परीक्षा गर्नेले तिमीहरूलाई परीक्षाको गरिकन तिमीहरूको विश्वास थाहा पाउनका निम्ति मैले तिमोथीलाई पठाएँ।
थाहा पाउनका निम्ति मैले तिमोथीलाई पठाएँ।
तिमीहरूलाई परीक्षा पो गरेँ कि, तिमीहरूको विश्वासलाई ढलमल पो पारे कि भनेर ऊ फिक्री गरेर उता प्रार्थना गरिरहेको छ। उता तिमोथीलाई, प्रभुको दास तिमोथीलाई पठाइदिए। अनि मैले तिमीहरूकोमा तिमोथी पठाइदिएको छु। अब 6 पद पढ्नुहोस् ल।
तर अब तिमीहरू कहाँबाट
म तिमीहरूकोबाट
तिमोथी हामी कहाँ आए
तिमोथी हामी कहाँ आए, तिमीहरूको विश्वास
अनि तिमीहरूका विश्वास र प्रेमको असल खबर ल्याए
प्रेमको असल खबर ल्याएर
अनि तिमीहरूले हामीलाई देख्ने खुबै इच्छा गरेर
तिमीहरूले हामीलाई खुबै भेट्ने इच्छा गरेर
उसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौँ, सधैँ हाम्रो असल सम्झना गर्दछौ रे।
त्यसरी नै हामी पनि तिमीहरूलाई देख्ने इच्छा गर्दछौँ। तिमीहरूले त हाम्रो असल सम्झना गर्दछौ अरे। त्यो सबै प्रकारको परिस्थितिमा तिमीहरू त आनन्दित छौ अरे भन्ने मैले खबर पाएँ भनिकन प्रभुदास पावलले भन्छ। तिमोथीले यही खबर ठिक छ। थेसलोनिकीका मण्डलीहरू दुःख कष्ट सबैमा यिनीहरू पक्का छ, यिनीहरू कुनै प्रकारको दर्द छैन, कुनै प्रकारको दर्द छैन भन्ने कुरा। उल्टा प्रभुको दासहरूको पो सम्झना गर्दछ अरे तिमीहरूले त भनेर यो खबर पाए। आज यो खबर मण्डली मण्डली पाउनुपर्छ नि त। राम्रो खबरको जानु पर्ला भन्दा त बाटै छेकिदिन्छन्, भिजिट गर्न आउने बाटै छेकिदिन्छन्। यो दुःख लाग्दो कुरा हो। यो पढेको छैन कि क्या हो? तिनीहरूले बाइबल त्यस्तो बाटो छेक्नेहरूले बाइबल पढेको छैन। अब उसो 7 पढ्नुभयो, पढिदिनुहोस् त।
यसै कारण भाइहरू हो, तिमीहरूको विश्वासको कारणले हाम्रा सबै कष्ट र दुःखहरूमा तिमीहरूका विषयमा
यसै कारण भाइहरू हो, तिमीहरूको विश्वासको कारणले सबै कष्ट दुःखहरू तिमीहरूको विषयमा हामीले सान्त्वना पायौँ।
हामीले सान्त्वना पायौँ, किनकि अब तिमीहरू प्रभुमा स्थिर भई उभिन्छौ भने हामी जिउँछौ।
प्रभु स्थिर भई हेर्नुहोस् त, यसकारण भाइहरू तिमीहरूको विश्वासको कारणले हाम्रा खुबै कष्ट दुःखमा पनि तिमीहरूको विषयमा हामीले सान्त्वना पायौँ। उता दुःखको साथमा प्रभु दासहरूले भिजिटमा जानेहरूको लागि प्रार्थना गरिदिइरहेको छ। के पो भयो होला कि कसो भयो होला, मान्छे त होइन। उल्टा त कहिले फर्केर आउँछ मेरो दास, यो सेवक कहिले फर्केर आउँछ भनेर है भन्दा पहिलाको जमानामा। अहिले त है प्रभुले अनुग्रह गर्नुभएको छ, आशिष दिनुभएको छ, धेरै प्रकारको है मण्डली मण्डलीमा इन्तजाम छ। पहिला हुन्थेन। हामीले पनि अलिकता इस्कुस खाएर दौरा तिरेको हो। अनि त्यस प्रकारले अरे तिमीहरूको खबर सुनेर मेरो दर्द दुःखै हरायो, सान्त्वना पो पाएँ मैले पनि भनिकन प्रभुदास पावलले भन्छ। यसै कारणले माथि हेर्नु भन्ने कुरा कलस्सीको मण्डलीलाई प्रभुदासले लेखेको चिठीमा त्यसरी हेर्नु पर्दछ नि त। हरेक परिस्थितिमा, दुःखमा, अभावमा, घटीमा, कमीमा, रोगमा अनि बिमारमा आँखा चाहिँ माथि नै उठाइराख्नु भनेर छ। हामी कति जग्गा भिड जान्छौँ नि है, बढी कस्तो हुनुहुन्छ भन्नुपर्छ कि हुँदैन, नानी आयो र म ठिकै छु, आजै राति प्रभु आउनुभयो भने म प्रभुको राज्यको निम्ति तयार छु। कस्तो खारिएको बोल है, कस्तो खारिएको आशा। शरीरमा दुःख छ, पीडा छ, परिस्थिति छ, प्रभुको बाटो हेरिरहेको छ। हाम्रो एकजना सर अस्ति मण्डलीको बिक्री गर्दै रोइरहेका थिए, मलाई पनि आँसु आयो। मण्डलीको बिक्री गर्दै रोइरहेका थिए। उहाँलाई बिमारको त्यो पर्वाह छैन, भनौँ अलि इन्भेलिड मान्छे, तर अहिले उसलाई के छ, मण्डलीको फिक्री छ। मण्डलीको फिक्रीले उसलाई सताइरहेको छ। ठुलो बिमार त त्यो भएको। पौल पनि यस्तै थिए। यहाँ 7 फेरि पढिदिनुहोस् त।
यसै कारण भाइहरू हो, तिमीहरूको विश्वासको कारणले हाम्रा सबै कष्ट र दुःखहरूमा तिमीहरूका विषयमा हामीले सान्त्वना पायौँ।
यसै कारण भाइहरू हो, तिमीहरूको विश्वासको कारणले सबै कष्ट दुःखमा तिमीहरूका निम्ति सान्त्वना पाएको छ। यस्तो सान्त्वना गर्नुपर्छ नि, एका दुसराले एका दुसरालाई भेट्दाखेरि। यो ख्रीष्टको प्रेम, यो जिउँदो आशा, खारिएको आशा, सम्झना भइरहन्छ। खानेको आशा, खानेको गुण यो हुनुपर्छ। प्रभुलाई पाएपछि यस्तो हुनुपर्दछ भन्ने कुरा है। तपाईँहरूको सबै कुरो ठिकै होला र कति जग्गा हामी यस्तो पाउँदैनौँ। भिजिटमा पठाउँदा बाटै छेकिदिने अवस्था अहिले मण्डली मण्डली भइरहेको छ। दिउँसो पनि वचन आइरहेको थिएँ, वचन आइरहेको थिएँ। तिमीहरूले भविष्यवक्ताहरूलाई काटेका छौ, मारेका छौ भन्ने कुरा आइरहेको थियो। अहिले पनि त्यस्तै त्यस्तै छ जग्गा जग्गा आएर एक गिलास पानी पनि नदिकन बाटैबाट फर्काउने, फोनै नउठाउने, कस्तो कस्तो, यो त विडम्बना हो त। यस्तो यस्तो आज भइरहेको छ। त्यसकारण हामी होसियार हुनुपर्छ। यस प्रकारले है प्रभु पाउनु दुःख छ, परिस्थिति हर प्रकारको छ, तर दुःख गर्नु भनेको पनि कटनी गर्नु भनेको हो नि त। दुःख गर्नु, दुःख उठाउनु भनेको चाहिँ कटनी, हाम्रो विश्वासको, त्यो आशाको, त्यो इनामको कटनी हो। भजन सङ्ग्रह 126 अध्यायमा आउनु न, म सक्नेमा आएर सकिहालेँ दुःख भनेर लामो भयो होला र समय पनि मैले मागिनँ। भजन सङ्ग्रह 126 अध्यायमा आउनुहोस् त। 126को 5 पद पढिदिनुहोस्।
जसले आँसु बहाउँदै छर्छन् उनीहरूले हर्शसहित कटनी गर्नेछ।
जसले आँसु बहाउँदै छर्छ हर्षसहित कटनी गर्नेछ। जसले आँसु बहाउँदै, यो नेपालमा परमेश्वरको वचन छर्दाखेरि आँसु मात्र बगाउने कुरा होइन, जेलमेल गर्ने हाम्रो प्रभु दासहरूले जेलमेल पर्ने कष्ट भोग्ने प्रभु दास छ। हाम्रो हेर्न सरल हो। यहाँका विश्वासीहरू पनि हो। प्रभुको दासहरू कति प्रभुको राज्यमा उठिगए, प्रभुको राज्यमा उठिगए। यो आँसु बहाउँदै उनीहरूले बिउ छरे, उदारको बिउ छर्दै गए। तर कतिले प्रभुको राज्यमा गए भने कतिले हर्षसहित कटनी पनि गरेका छन्। अब 6 पद पढिदिनुहोस्।
अमूल्य बिउ बोकेर रुँदै अघि बढ्दै जाने मानिस निश्चय नै आफ्ना बिटाहरू लिएर रमाउँदै फर्किआउनेछ।
अमूल्य बिउ बोकेर रुँदै अघि बढ्दै जाने मानिस निश्चय नै आफ्ना बिटाहरू लिएर रमाउँदै फर्किआउनेछ। त्यसै हो, मण्डली फैलिएर गयो, काम फैलिएर गयो, आनन्द बढ्दैन। त्यो अमूल्य बिउ हो। पहिला त दुःख कष्टको हामी विश्वासीलाई, मण्डलीलाई प्रभुको वचनमा कति दिन हेऱ्यौँ, एउटा खेतको एउटा अन्नको है तुलना गर्नुभएको छ प्रभुले। हामी प्रभुको खेत हौँ, हामी है प्रभु येशू मसीह दाखको बोट हुनुहुन्छ, हामी हाँगाहरू फल लाग्ने चाहनुहुन्छ। त्यसले गर्दाखेरि पहिला पहिला नेपालमा पनि भयङ्कर कष्ट दुःख थियो, जिउनु साह्रो थियो, लुकी लुकी सङ्गति गरेर आज नेपाल हराभरा भएको छ। नेपालको विश्वासीको विश्वास साँच्ची बलियो छ। मलाई अस्ति एउटा भाइले मलाई उत्साह दियो क्या, उत्साह दियो। मलाई पनि सुगर थियो, म चाहिँ डाक्टरी दबाई खाँदिनँ थिएँ, जङ्गली दबाई चाहिँ मेरो बाउले पनि अरूलाई दिएको सिकेको थिएँ र खाँदै थिएँ, त्यसले गर्दा मेरो सुगर छैन। एउटा भाइले सिकायो, हामी आएकै दिन भोलिपल्ट बडालाई प्रार्थना गरी प्रार्थना गरी मागेँ, बडाले प्रार्थना गरिदिनु भयो। त्यो भाइलाई हर प्रकारको रोग भयो, आफैको डाक्टर, आफै डाक्टर, आफ्नै शरीरमा दुनियाँभरको रोग हो। अन्त उसले फास्टिङ बस्यो अरे त्यो रोगको लागि, पनि कति महिना पनि कति दिन त फास्टिङ लगातार बस्यो अरे। फास्टिङ बस्दा त फास्टिङ बसेको मान्छेको त झन् सुगर त माथि हुनुपर्ने त, बढेर सुगर मान्छे भोकै बस्नु हुँदैन नि त, यो सुगर रोग अलिक बढेर माथि हुन्छ, भोकै बस्छ। तर त्यो भाइको त जाति भएर कस्तो अचम्म कुरा, कस्तो हाम्रो अचम्म कुरा हो। अन्त त्यो भाइको अगाडि म आफैले कमजोर भएँ, मेरो विश्वास कमजोर छैन। अरे सुगरको मान्छेले त खाएन भने त बिमार हुन्छ, लड्छ नि त।
लडेको देखाउनु, लडेकोहरूलाई हामीले सुगर बढेर लडेकोहरूलाई हामीले डोराएको छौँ, दबाई गरेको छौँ। अनि त्यो भाइले त विश्वासको दबाई खाएछ, विश्वासको दबाई, विश्वासमा ऊ पास भएछ। यस्ता यस्ता विश्वासहरू पनि छन् है, विश्वासको दबाई खाएर जिउन चाहने आफैले डाक्टर। यसले गर्दाखेरि है यो भजन सङ्ग्रह 126 को 6 फेरि पढिदिनु मैले सकेन।
अमूल्य बिउ बोकेर रुँदै अघि बढ्दै जाने
अमूल्य बिउ बोकेर रुँदै अघि बढ्दै जाने
मानिस निश्चय नै आफ्ना बिटाहरू लिएर रमाउँदै फर्किआउनेछ।
बिटा लिएर रमाउँदै फर्किआउनेछ। दुःख परिस्थिति सबै सहेर रुँदै अघि बढ्दै छर्दै छर्दै जानु, पछि पाकिसकेर त पुरा एकदम बिउहरू बिटाहरू लिएर रमाउँदै रमाउँदै फर्किआउँदैछन्। कस्तो मिठो कुरा। दुःख हुन्छ त्यो पहिला, केही पनि रोप्दा केही पनि उमार्दा दुःख हुन्छ, पाकेपछि है त्यो जमिनको मालिक हसिलो हुन्छ, उसको आनन्द आउँछ। र हाम्रो आत्मिक जीवनको कुरा पनि त्यस्तै छ। जब विश्वासी आत्मामा बढेको हुन्छ, ऊ अझै बढ्दै जान्छ, उसको आनन्द बढ्दै जान्छ, उसको आनन्द खुसी अझै बढ्दै जान्छ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।